लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। लोकगायक पशुपति शर्माको यो गीत केवल मनोरञ्जनका लागि मात्रै देखिएन, नेपाली राजनीतिको यथार्थ चित्रण नै पो हो कि भन्ने अवस्था बनेको देखिन्छ। सत्ताको बागडोर सम्हाल्नेहरूबाट पालैपालो अघोषित लुटतन्त्र जारी रहँदा देश झन कंगाल बन्दै गएको टिप्पणी आम नागरिकले नै गर्न थालेका छन्। मुलुकको अर्थतन्त्र सङ्कटतर्फ अघि बढिरहेको स्पष्ट सङ्केतहरू देखिन थालेका छन्। मुलुकको राजस्वले सरकारी कर्मचारीहरूको तलब समेत धान्न नसक्ने अवस्था आएको छ। झन्झन्डै 36,000 जनप्रतिनिधिको तलब भत्ताका लागि विदेशी ऋण लिनुपर्ने बाध्यता बढ्दै गएको छ। दिन प्रतिदिन बढिरहेको ऋणको भारीले देशलाई आर्थिक दलदलमा धकेलिरहेको छ। देशको अर्थतन्त्र मूलत विदेशमा पसिना बगाउने नेपालीहरूले पठाउने रेमिट्यान्समा अडिएको तथ्य कतैबाट लुकेको छैन। यता बेरोजगारीको दर भयावह बन्दै गएको छ भने शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यको लगानी न्यून हुँदा आम नागरिकको जीवन झन कष्टकर बन्दै गएको छ। निजी विद्यालय र अस्पतालहरूको महँगो शुल्कले गरिबी तथा विपन्न वर्गलाई गम्भीर चुनौतीमा उभ्याइदिएको छ। यस्तो अवस्थामा पूर्व विशिष्ट व्यक्तिहरूलाई जीवनभर सेवा सुविधा दिने कानुनी व्यवस्थाप्रति नागरिकको आक्रोश चुलिएको छ।
यो छोटकरीमा भन्दाखेरि अहिले सञ्जालतिर पनि व्यापक रूपमा विरोध भएको छ। विनाशकाले विपरीत बुद्धि भन्छौँ नि, हाम्रो भनाइ छ नि, त्यही हो। एकातर्फ सरकार यति अलोकप्रिय छ, एकातर्फ राज्यको ढुकुटीबाट अब चाहिँ कर्मचारी प्रशासनलाई चाहिँ तलब निवृत्ति बनाउन धान्नलाई गाह्रो छ। यो स्थितिमा अब विशिष्ट श्रेणीका पूर्व होइन राष्ट्राध्यक्षदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ सेवा सुविधा जुन फेरि म्यासिभली भएको घटाउनु पर्ने छ, त्यसले पिपुलमा सन्देश दिन सक्थ्यो। अब यस्तो बेलामा एकातर्फ सरकारप्रति, यो व्यवस्थाप्रति, संविधानप्रति नै आम जनतामा यति व्यापक वितृष्णा भएको बेलामा यो गर्नु भनेको त त्यो आन्दोलनकारीलाई चाहिँ बल पुर्याउनु हो। यो परिवर्तन अहिले जो खोजिरहेको छ जनताले त्यसलाई बल पुर्याउनु हो। सरकारको चाहिँ त्यो त निकम्मापन र त्यो त सरकारको मूर्खता नै हो।
पूर्व विशिष्टलाई आजीवन सुविधा, सरकारको कदमको चर्को आलोचना। देशको आर्थिक अवस्था नाजुक बन्दै गएको बेला सरकार पूर्व विशिष्ट पदाधिकारीलाई राज्य कोषबाट मन लाग्दो सुविधा दिने कसरतमा जुटेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भन्दै आलोचना भइरहेकै समयमा सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन भत्ता, घर भाडा वा मर्मत खर्च, सवारी साधन, सचिवालयका कर्मचारी तथा अन्य विशेष सुविधा दिने कानुन बनाउन लागेको छ। यस कदमलाई लिएर न केवल आम नागरिक तर सत्तारूढ दलकै नेताहरूले समेत चर्को आपत्ति जनाएका छन्। कंग्रेस नेता शेखर कोइरालाले ट्वीट गर्दै सरकारलाई चेतावनी दिएका छन्। विनाशकाले विपरीत बुद्धि, सरकार कुशासनको दुष्चक्रमा फसेको छ। नागरिकमा आक्रोश बढिरहेको, सत्तारूढ दलभित्रै सरकारको तीव्र आलोचना भइरहेका बेला यस्तो दुष्कर्मको प्रयास गर्नु गलत हो। यस्तो निर्णयले व्यवस्था र पार्टीलाई कमजोर बनाउँछ। सरकार यस्तो काम अघि नबढाऊ, बरु दिएका सुविधा समेत घटाऊ। त्यस्तै नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारको निर्णयलाई बेमौसमी बाजा भन्दै कटाक्ष गरे। उनले भने, पूर्व विशिष्टलाई आजीवन सुविधा, सरकार राम्रो काम गर, यस्ता निर्णयहरू बन्द गर, राजनीतिक नेतृत्वभन्दा जनतालाई माथि राख, यस्तो सुविधा आवश्यक छैन। पूर्व विशिष्टको नाममा दिने सेवा सुविधाको वैज्ञानिक कारण आधार के? राजनीतिलाई सेवा ठान्नेले राज्यबाटै भरण पोषणको अपेक्षा किन गर्ने? जनताको श्रम, कर, पसिनाले राज्य सञ्चालन हुनै नसक्ने स्थितिमा पनि किन चाहियो मस्त सुविधा? देश सञ्चालनमा आर्थिक सङ्कट देखिरहेको बेला यस्ता सुविधा दिने कुराले गणतन्त्रको रक्षा गर्न सक्छ वा सक्दैन? हेक्का कसले राख्ने? छिटफुट विरोध गरे जस्तो देखिए पनि के यो निर्णायक रूपमा सरकार विरुद्धको कदममा परिणत हुन्छ? जनताले चाहेको प्रश्नको उत्तर यही हो सायद। गृहमन्त्री रमेश लेखकको प्रस्तावमा मन्त्री परिषदले सहमति जनाएपछि गृह मन्त्रालयले विधेयक मस्यौदा तयार गरिरहेको बताइएको छ। हाल पनि पूर्व विशिष्ट पदाधिकारीहरूले सुरक्षा, इन्धन, उपचार खर्च र जीवन निर्वाह भत्ता पाइरहेकाले सरकारले त्यसलाई थप व्यवस्थित र संस्थागत गर्न खोजेको दावी गरेको छ। पटक पटकको कोसिस, हरेक पटक असफलता। नेपालमा पूर्व पदाधिकारीहरूलाई आजीवन विशेष सुविधा दिने सपना सरकारहरूले पटक पटक देखे, तर जनाक्रोश र राजनैतिक असहमतिले गर्दा हरेकचोटि यो प्रयास असफल हुँदै आयो। सरकारहरूले विधेयक ल्याउने कोसिस गरे, नागरिकहरूको चर्को विरोध र नेताहरू भित्रैको मतभेदका कारण ती प्रस्ताव कहिले कानुन बन्न सकेनन्। जनताको करबाट उठेको रकम पूर्व पदाधिकारीहरूको विलासिताका लागि खर्च गर्ने योजनाले हरेकचोटि ठूलो बहस जन्मायो। अन्तत यी प्रयासहरूलाई असफलताको गर्तमा धकेल्यो। इतिहासलाई नियाल्दा यो विषय चर्चामा आउनु नयाँ होइन, तर हरेक पटकको नतिजा उस्तै छ: जनताको असन्तुष्टि, सडकमा विरोध अनि सरकारको पछि हट्ने बाध्यता।
डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले निवृत्त राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व न्यायाधीश, सभामुख र गृहमन्त्रीलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय सहित सुविधा दिने अध्यादेश प्रस्ताव। सर्वोच्च अदालतमा रिट परेपछि कार्यान्वयन रोकियो। सुशील कोइराला नेतृत्वको सरकारद्वारा पूर्व पदाधिकारीको सुविधा सम्बन्धी कानून ल्याउने प्रयास। पूर्व राष्ट्रपति सहित 14 पूर्व पदाधिकारीलाई सुविधा दिने प्रस्ताव। विधेयक तजुर्मा गरी व्यवस्थापिका संसदमा दर्ता, तर चौतर्फी विरोध भएपछि रोकियो। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व पदाधिकारीलाई आजीवन मासिक वेतन दिने प्रस्तावसहित विधेयक अघि बढाउने प्रयास। गृह मन्त्रालयले मस्यौदा तयार गरे पनि अन्तिम रूप दिन नपाउँदै ओली सरकार विघटन। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा गृहमन्त्री विमलेन्द्र निधिद्वारा पहिले रोकिएको विधेयक पुनः संसदमा दर्ता। पूर्व पदाधिकारीहरूलाई विशेष सुविधा दिने प्रयास पटक पटक भए पनि जनस्तरबाट विरोध। राजनीतिक असहमति र कानुनी अडचनका कारण ती योजनाहरू कहिले सफल हुन सकेनन्। हरेक सरकारले नयाँ प्रस्ताव ल्याउने कोसिस गरे पनि अन्तत ती विवादमा तानिँदै असफल हुने क्रम जारी। यस्तो छ पूर्व राष्ट्रपति तथा पूर्व पदाधिकारीहरूका लागि विशेष सुविधा प्रस्ताव। मासिक वृत्ति पूर्व राष्ट्रपतिलाई मासिक 50,000 रुपैयाँ, पूर्व उपराष्ट्रपतिलाई मासिक 40,000 रुपैयाँ। आवास खर्च काठमाडौँमा घर नभएकाहरूका लागि पूर्व राष्ट्रपतिलाई मासिक 2 लाख रुपैयाँ भाडा, अन्य पदाधिकारीलाई मासिक 75,000 रुपैयाँ भाडा। काठमाडौँमा घर भएकाहरूका लागि पूर्व राष्ट्रपतिलाई 1 लाख रुपैयाँ घर मर्मत खर्च, अन्य पदाधिकारीहरूलाई 37,500 रुपैयाँ घर मर्मत खर्च। सवारी साधन सुविधा सरकारी ढुकुटीबाट प्रत्येकलाई एक एकवटा सवारी साधन, निजी सवारी साधन प्रयोग गर्नेहरूलाई मासिक 25,000 रुपैयाँ मर्मत खर्च। इन्धन सुविधा पूर्व राष्ट्रपतिलाई बहालवाला मन्त्री सरह, अन्य पूर्व पदाधिकारीलाई राज्य मन्त्री सरह। निजी सचिवालय पूर्व राष्ट्रपतिका लागि उच्च सचिव स्तरका एकजना कर्मचारी, सवारी चालक, कार्यालय सहयोगी। अन्य पूर्व पदाधिकारीका लागि शाखा अधिकृत एकजना, सवारी चालक एकजना, तलब सरकारी ढुकुटीबाट उपलब्ध गराइने। सुरक्षा व्यवस्था सुरक्षाकर्मी सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट उपलब्ध गराइने। पूर्व पदाधिकारीहरूको अवकाश भएको कार्यालयबाट अन्य सुविधाहरूको व्यवस्था हुने। वार्षिक बजेटबाट यी सुविधाका लागि रकम छुट्याइने। पूर्व पदाधिकारीका लागि राज्यले आवश्यक परे सुरक्षाकर्मीको व्यवस्था गरिदियो भने पर्याप्त हुने, तर अरू सबै विशेष सुविधा कटौती गरिनुपर्ने जानकारहरू बताउँछन्।
विशिष्ट श्रेणीलाई जुन ढङ्गको चाहिँ नि सेवा सुविधाका त्यो शर्तहरू अहिले सार्वजनिक भए आज मिडियामा, त्यसले अहिले हामी यति नै सुरक्षा दिनु दायित्व त मैले भनिहालेँ, दिनुपर्छ। केही न केही राष्ट्राध्यक्ष भइसकेका व्यक्ति त गर्नै हुन्न भन्ने होइन, तर पेन्सन दिने त तपाईँ पेन्सन खाने हो भने त यो त राजनीति भनेको सेवा हो, समाज सेवा हो। पेन्सन खाने हो भने कर्म जागिर खान जानु पर्यो, यो जागिर होइन नि। त्यस कारणले चाहिँ नि त्यो पेन्सनको शैलीमा सुविधा दिनु त्यो त त्यसको त विरोध गर्छु म।
तर चर्को विरोधका बीच उपप्रधानमन्त्री प्रकाशमान सिंहले अनर्गल प्रचार भएको भन्दै प्रतिवाद भने गरेका छन्।
अब यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारो पार्ने खालको न्युज दिएर त भएन नि त।
गणतन्त्रको 2 दशक नागरिकको आशा निराशामा परिणत। नेपालमा गणतन्त्र स्थापना भएको करिब 2 दशक हुन लाग्दा पनि आम नागरिकले अपेक्षित परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। गणतन्त्रले समृद्ध सुशासन र स्थायित्व ल्याउने आशामा रहेका जनता अहिले झन कठिन परिस्थितिको सामना गर्न बाध्य छन्। नागरिकको यो असन्तोष क्रमशः आक्रोशमा बदलिँदैछ भने यही निराशाका बीच राजतन्त्रको समर्थन गर्ने समूहहरू फेरि सडकमा उत्रन थालेका छन्।
राजा हामी बाउ सबैको बाउ राख्ने, राजाले मात्र निर्देशन गर्नुहुन्छ, कार्यकारिणी प्रधानमन्त्रीले देश चलाउँछ र यस्ता शैतान जस्ता यी भ्रष्ट नेतालाई चाहिँ कुटेर यिनले भ्रष्टाचार गरेको सम्पूर्ण चाहिँ यिनका भ्रष्टाचारी चाहिँ पैसा देश विदेशका चाहिँ ल्याएर यही नेपालको ढुकुटीमा हालेर यही पैसा विकासमा लाएर यिनले गरेको भ्रष्टाचार जस्ता तस्तै फर्काएर ल्याउनलाई नै हामीले राजा खोजेका हौँ।
केही छैन यहाँ चाहिँ जम्मै यो परदेश भनेको छ, के भनेको छ, परदेश भनेर त्यसलाई खर्च धान्न सक्ने देशको अवस्थै छैन। अब अरू देशको हेरेर यहाँ चाहिँ कति महँगा बनाएका छन् सामानहरू, सबै राजस्व उठाएको छ, तर कहाँ गएको छ केही पत्तो छैन।
मुलुकको स्रोत साधन दोहन नरोकिँदा आम जनता गरिबीको चक्रमा फसिरहेका छन्। तर नेतृत्व वर्गलाई सत्ता समीकरणको खेल म्युजिकल चेयर झैं लागिरहेको देखिन्छ। प्रधानमन्त्री केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पालैपालो शासन सत्ता सम्हाल्ने, तर जनताले परिवर्तनको अनुभूति कहिले गर्न नसक्ने अवस्थाले प्रश्न उब्जाएको छ।
अर्थतन्त्र शिथिलतामा धकेलिएको छ। सरकारले विकास समृद्धिको हाँक दिए पनि विकास खर्च दयनीय अवस्थामा छ। प्रधानमन्त्री केपी ओलीले घोक्रो फुलाएर भन्ने गरेका छन्, म आएदेखि विकासको मुहान फुट्यो, विकासका कामले गति समातिसके, अर्थतन्त्र लयमा फर्कँदैछ। तर तथ्याङ्कले यस्तो भन्दैन। सरकारले 8 महिनामा विकास खर्च जम्मा 23% मात्रै गर्न सक्यो। यसले पनि सरकारको गति, कार्यशैली र हाम्रो राज्य प्रणालीमाथिका प्रश्नलाई जब्बर बनाइदिएकै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।